पत्रकार हो कैलाश सिरोहिया? श्रमजीवी पत्रकार हो कैलाश सिरोहिया? नेपालको पत्रकारिता जगतलाई सबैभन्दा बढी बदनाम गराउने र पत्रकारितालाई ब्ल्याकमेलिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने दुई कौडी जति इमान नभएको ब्ल्याकमेलर हो कैलाश सिरोहिया। लोकतन्त्रको प्रमुख स्तम्भ स्वतन्त्र न्यायपालिकाले जारी गरेको पक्राउ पुर्जीको आधारमा कैलाश सिरोहियालाई पक्राउ गर्दा रबि लामिछानेले प्रतिशोध साधेको कहाँनिर पुष्टि हुन्छ? के अदालतले जारी गरेको पक्राउ पुर्जी दराजमा थन्क्याइनु पर्थ्यो अथवा पक्राउ पुर्जीको पालना नगर्नु पर्थ्यो, अदालतको आदेशको अवहेलना गर्नु पर्थ्यो गृहमन्त्रीले भन्ने उहाँहरूको आशय हो। गगन थापा र उनका समकालीनहरू कहिलेकाहीँ ईर्ष्याले, डाहले, कुण्ठाले, सत्ता गुमाएको आवेगले मलाई गगन थापा र उनका सहकर्मीहरूको आँखा, कान, मस्तिष्क सबै ईर्ष्याको पट्टीले जाम भए जस्तो लाग्छ। यहाँ प्रतिशोध साधेको कुरा कहाँबाट आयो? कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको उजुरी दर्ता भयो। के पत्रकारिता अथवा पत्र पत्रिका सञ्चालन गर्ने व्यक्तिले नागरिकताको दुरुपयोग गर्न पाउने वैधानिक व्यवस्था हो?
अब ब्राडफोर्ड आउनुहोस् र आफ्नो अमेरिका गएर पढ्ने सपना पुरा गर्नुहोस्।
रमेश सर, स्वागत छ।
धेरै धेरै धन्यवाद कमलजी। यो गरिमामय च्यानल हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा एकमुष्ट जय देश जय घन्टी।
ओके, अहिले हिजो त घटना थाहा पाइहाल्नुभयो, कैलाश सिरोहिया पक्राउ पर्नुभयो र अहिले अदालतमा लाने तयारी गरिँदैछ। यो बिचमा सञ्चार माध्यमभरि समाचार एउटै आएको छ कि गृहमन्त्री रबि लामिछानेले प्रतिशोध साझ्नुभयो, आफू विरुद्ध समाचार लेखेकै भरमा कैलाश सिरोहियालाई पक्राउ गर्न लगाउनु भयो। यो त गलत भयो नि, एउटा पत्रकारलाई यसरी समाउन मिल्छ?
मलाई आश्चर्य लाग्छ, हिजो काङ्ग्रेसका एकजना प्रबुद्ध नेता पनि यसरी पूर्वाग्रहको आधारमा पक्राउ गर्न पाइँदैन भनेर कोकोलो हाल्दै हुनुहुन्थ्यो। म काङ्ग्रेसलाई त नराम्रो भन्न सक्दिनँ, बीपीको विरासत महान हो, तर आजको काङ्ग्रेस जसको हातमा छ नि गगन थापा र उनका समकालीनहरू कहिलेकाहीँ ईर्ष्याले, डाहले, कुण्ठाले, सत्ता गुमाएको आवेगले मलाई गगन थापा र उनका सहकर्मीहरूको आँखा, कान, मस्तिष्क सबै ईर्ष्याको पट्टीले जाम भए जस्तो लाग्छ। यहाँ प्रतिशोध साधेको कुरा कहाँबाट आयो? कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको उजुरी दर्ता भयो। के पत्रकारिता अथवा पत्र पत्रिका सञ्चालन गर्ने व्यक्तिले नागरिकताको दुरुपयोग गर्न पाउने वैधानिक व्यवस्था हो? उजुरी कहाँ पर्यो? धनुषा जिल्ला प्रहरी कार्यालयमा र धनुषा जिल्ला अदालतबाट जारी भएको पक्राउ पुर्जी हो। लोकतन्त्रको स्तम्भ होइन स्वतन्त्र न्यायपालिका। अनि काङ्ग्रेस आफूलाई लोकतन्त्रको ठेकेदार भनेर दाबी गर्दैन, लोकतान्त्रिक आन्दोलनको विरासत होइन काङ्ग्रेसको। लोकतन्त्रको प्रमुख स्तम्भ स्वतन्त्र न्यायपालिकाले जारी गरेको पक्राउ पुर्जीको आधारमा कैलाश सिरोहियालाई पक्राउ गर्दा रबि लामिछानेले प्रतिशोध साधेको कहाँनिर पुष्टि हुन्छ? के अदालतले जारी गरेको पक्राउ पुर्जी दराजमा थन्क्याइनु पर्थ्यो अथवा पक्राउ पुर्जीको पालना नगर्नु पर्थ्यो, अदालतको आदेशको अवहेलना गर्नु पर्थ्यो गृहमन्त्रीले भन्ने उहाँहरूको आशय हो। मैले एमालेका नेताहरूको पनि कतिपयको वक्तव्य सुने, यो गलत भयो भनेर। कतिपय पत्रकारहरूको पनि मैले सुने कि यो प्रेस स्वतन्त्रतामाथि आक्रमण भयो भनेर। पत्रकार हो कैलाश सिरोहिया? श्रमजीवी पत्रकार हो कैलाश सिरोहिया? नेपालको पत्रकारिता जगतलाई सबैभन्दा बढी बदनाम गराउने र पत्रकारितालाई ब्ल्याकमेलिङ गर्ने अस्त्रको रूपमा प्रयोग गर्ने दुई कौडी जति इमान नभएको ब्ल्याकमेलर हो कैलाश सिरोहिया। अजय सुमार्गीलाई सोध्नुहोस् न, एउटा जग्गाको लफडा हुँदा कसरी सुमार्गीलाई सिद्ध्याउन सिङ्गो कान्तिपुर लाग्यो भनेर। कुलमान घिसिङ जस्ता देशभक्तलाई भ्रष्टाचारी देखाउन लागेको होइन कान्तिपुर, हिजो खेदेर लागेको होइन। कान्तिपुरले ब्ल्याकमेल गरेका यस्ता उदाहरणहरू कति छन्, तिनको विषयमा अझ मुद्दा पर्नै बाँकी छ। एउटा जनार्दन शर्मालाई सोध्नुहोस्, कैलाश सिरोहियाले कसरी सेयर दलालीको लाइसेन्सका लागि ब्ल्याकमेल गरे भनेर।
जनार्दनले त मात्रै बोले।
यस्ता कैयौँ कैयौँ उदाहरणहरू छन्। त्यसकारण यी मुद्दाहरू अझै पर्न बाँकी छ कैलाश सिरोहियामाथि। एउटा मुद्दा त रबि लामिछानेको विचाराधीन छँदैछ मानहानिको, तर अहिलेको उजुरी फरक प्रकृतिको हो। नागरिकताको दुरुपयोग भनेको यो देशद्रोह सरहको अपराध हो। त्यसकारण अदालतले जारी गरेको आदेशको आधारमा कैलाश सिरोहियालाई पक्राउ गरिएको हुनाले रबि लामिछानेले आफ्नो प्रतिशोध साधेको अर्थ लगाउनु मूर्खता हो, कुतर्क हो। एउटा कुरा चाहिँ के सत्य हो भने रबि लामिछानेको ठाउँमा अर्को गृहमन्त्री भएको भए कैलाश सिरोहिया पक्राउ पर्ने थिएनन्, किनभने अदालतले पक्राउ पुर्जी दिएका तर पक्राउ नपरेका हजार उदाहरणहरू यत्र तत्र देख्न पाइन्छ। कैलाश सिरोहियालाई अरू भएको भए नेगोसिएसनतिर लाग्थ्यो होला, कैलाश सिरोहियाको ब्ल्याकमेलिङदेखि डराएर उनलाई सेटिङ मिलाएर सीमापारीतिर फरार गराइदिन्थ्यो होला। तर रवि लामिछानेको नेतृत्व भएको कारणले आज प्रशासनमा त्यो उत्साह आयो र एउटा अदालतले पक्राउ पुर्जी जारी गरेको अपराधीलाई पक्राउ गरियो। म व्यक्तिगत रूपमा यसमा खुसी व्यक्त।